आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा वृष राशिको व्यक्तित्व 2081 साल आषाढ महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। तपाईँको असाढ महिनाभरि जति पनि वृष राशि हुनुहुन्छ यहाँहरूको लागि के कस्तो दिनहरू बित्दैछन्, यी नवग्रहहरूले तपाईलाई आषाढ महिनामा के कस्तो प्रभाव पार्छन्, आज हामी उदाहरणसहित तपाईँको माझमा जानकारी दिन्छौँ। कुन कुन क्षेत्रहरूमा ग्रहले शुभ र अशुभ फलहरू दिन्छ र त्यो अनुसार वृष राशिको यहाँहरूको आषाढ महिना राम्रो र नराम्रो कसरी बित्छ आज हामी चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र ज्योतिषसँग सम्बन्धित आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने 98 478 44 095, 98 095 60 557मा वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज अथवा फोन पनि गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन 2081 साल आषाढ महिनामा वृष राशिको भाग्य कस्तो रहेको छ, नवग्रहहरूको फल कस्तो रहन्छ जानकारी दिन्छु। ध्यान दिएर यहाँले हामीलाई सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो कुरा रहेको छ, विशेष गरेर हामी मासिक राशिफल सूर्य ग्रहको आधारमा तपाईँको माझमा प्रस्तुत गर्छौँ। जति पनि ज्योतिष गुरुहरू हुनुहुन्छ नि, दैनिक राशिफल भनेको चन्द्रमा ग्रहको आधारमा हो र मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा हो। सूर्यलाई ग्रहको राजा मानिन्छ र असाढ महिनामा वृष राशिबाट मिथुन राशिमा सूर्यले प्रवेश गर्नुहुन्छ अनि त्यो असाढ महिना रहन्छ। त्यसैले वृष राशिको सूर्य ग्रह, यो वृष लग्नको कुण्डली हो, वृष राशि अन्तर्गतको कुण्डली हामीले तपाईँको माझमा राखिरहेका छौँ। तपाईँको सूर्य ग्रह यहाँ धनभावमा दोस्रो भावमा गएर बसेको छ। हामी विशेष गरेर यो भावबाट धन, कुटुम्ब, आफन्त, शिक्षा, हैन, बौद्धिक क्षमता, बोली, धेरै कुराहरू यहाँबाट हामीले अध्ययन गर्छौँ। विशेष गरेर हामी यसलाई चाहिँ धनभावको रूपमा मानिरहेका छौँ। वृष राशिको आर्थिक हिसाबले हेर्ने हो भने बुध ग्रह पनि धनस्थानमा रहेको छ, त्यसै गरी सूर्य ग्रह धनस्थानमा रहेको छ र यो चतुर्थ स्थानको मालिक पनि हो। अर्थ उपार्जनको क्षेत्रमा, आय आर्जनको क्षेत्रमा वृष राशि हुने व्यक्तिहरूको लागि आषाढ महिनामा राम्रो देखिएको छ। किनभने धनस्थानमा बसेको सूर्य ग्रहले आर्थिक उन्नति र प्रगति गराउँछ। किन यो आफ्नो मित्रको घरमा बुधादित्य राजयोग बनाएर यहाँ बसिरहेको अवस्था छ। एक किसिमको यो बुधादित्य राजयोग हुँदा बोलीको प्रभावले कामहरू बन्नेछन्। बोलीद्वारा ल्याउनु पर्ने रकमहरू बोली वचनको कारणले गर्दा आर्थिक स्थितिमा तपाईँको प्रगति र उन्नतिको योगहरू यहाँनिर बनाइरहेको अवस्था वृष राशिको देखिएको छ। र त्यसै गरी नाता, कुटुम्ब आदि व्यक्तित्व बाट पनि तपाईँले राम्रो सफलता र सहयोग पाउन सक्नुहुन्छ आर्थिक हिसाबले। त्यति मात्र नभएर पैतृक सम्पत्ति बाट पनि तपाईँले सहयोग पाउन सक्नुहुन्छ। हिजो लगानी लगाउनु भएको थियो केही वर्ष, केही समय, केही महिना पहिले भने त्यो लगानीको प्रतिफल प्राप्त गर्न सक्ने वृष राशिको लागि यहाँ सूर्य ग्रहले राम्रो फल दिइरहेको अवस्था छ। र त्यसै गरी अहिलेको समयमा लगानी लगाउनुहोस्, आषाढ महिनामा भविष्यमा पनि राम्रो बनाउन सक्ने भयो। त्यसैले आषाढ महिनामा आर्थिक पक्ष राम्रो भयो र नेतृत्व क्षमता राम्रो रहन सक्ने भयो र बोलीका भरमा काम बन्ने भए आफन्त, कुटुम्ब, विभिन्न व्यक्तित्वबाट तपाईँले साथ र समर्थन प्राप्त गर्न सक्ने वृष राशि राम्रो अवस्था भयो। त्यसपछिको कुरा आउँछ यहाँ। अब रह्यो यो बृहस्पति देवगुरु बृहस्पति लग्नमा रहनु भएको छ र यो अष्टम भावको मालिक पनि हो र एकादशम भावको मालिक पनि हो। आम्दानी स्थानको भावको मालिक लग्नमा रहनु, अष्टम स्थानको बृहस्पति ग्रह लग्नमा रहनु, देवगुरु बृहस्पतिले यहाँ चाहिँ तपाईँलाई केही खोज अनुसन्धान क्षेत्रमा र बौद्धिक र ज्ञानात्मक क्षेत्रबाट अर्थोपार्जन आय आर्जनको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू बृहस्पति ग्रहले दिन सक्ने अवस्था यहाँ रहनेछ। र यो बृहस्पति ग्रहले तपाईँलाई केही नकारात्मक र केही सकारात्मक दुवै खालको फलहरू दिन सक्छ। तर पनि यहाँले चाहिँ आफ्नो बौद्धिकता, आफ्नो खोज अनुसन्धानलाई निखार्नुहोला र आफ्नो कुल संस्कार र अग्रज व्यक्ति, धर्म कर्म र सामाजिक क्षेत्र हरेक क्षेत्रमा यहाँले चाहिँ व्यवस्थापन राम्रोसँग मिलाउनु भयो भने पक्कै पनि सफलता लिन सक्ने सम्भावना रहन्छ। अब रह्यो हामीले विशेष गरेर यो कर्मस्थानको कुराकानी गर्छौँ। वृष राशिको कर्म कस्तो रहन्छ आषाढ महिनामा, यो दशौं भावमा कर्मस्थानको चर्चा हुन्छ। कर्मस्थानमा स्वगिरी अवस्थामा रहनु भएको शनि ग्रह छ।
शश नामक राजयोग बनाइरहेको छ र यो शनि भन्ने ग्रह सुगिरी अवस्थामा आफ्नो घरमा रहँदा सवारी साधन जोड्ने र किन्नेहरूको लागि चाहिँ राम्रो देखियो असार महिनामा, किनभने शनि ग्रह तपाईँको कर्मस्थानमा रह्यो। कर्मस्थानमा रहेको शनि ग्रहले के गर्छ, तपाईँलाई सवारी साधन, गाडी, वाहनहरू, पहिलेदेखि सवारी साधन चलाउनुहुन्छ, राम्रै सफलता लिनुभयो र नयाँ सवारी साधन किन्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ, राम्रो रह्यो। शनिले फलाम हेर्छ, त्यसरी शनिले कर्म हेर्छ र कर्मशील भएर अगाडि बढ्नको लागि तपाईँमा एक किसिमको उत्साह आउने भयो, जोस जाँगर आउने भयो र कर्मशील भएर अगाडि बढ्न सक्ने अवस्था यहाँ वृष राशिको लागि देखिएको छ। र त्यसै गरी जागिरी नोकरी कुनै पनि प्रतियोगिताहरूमा सफलता लिन सक्नुहुन्छ। यो शनि ग्रह भनेको विशेष गरेर विदेशको कारक पनि हो र विदेश जान चाहनुहुन्छ, कुनै विद्यार्थी भिसा अथवा भ्रमणको लागि होइन, काम गर्नको लागि भनेपछि तपाईँको विदेशको योगहरू पनि शनि ग्रहले केही सकारात्मक देखाइरहेको राखेको छ। तपाईँ बाहिर पनि जान सक्नुहुन्छ, राम्रो रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कर्मस्थानको बसेको जुन शनि ग्रहले तपाईँलाई चाहिँ यो सुगिरी अवस्थामा भएको हुनाले तपाईँलाई शुभ सकारात्मक ऊर्जाहरू दिन्छ र कर्मशील बनाएर अगाडि बढ्छ र तपाईँले फलाम, धातु, टेक्निकल कुराहरू को क्षेत्रहरूमा राम्रै सफलता लिन सक्नुहुन्छ र देश विदेश सबै कुराहरूमा यहाँ राम्रो देखिएको छ। विदेशमा हुनुहुन्छ, विदेशमा रहने वृष राशिको लागि पनि सुखद र राम्रो भयो। यदि स्वदेशमा हुनुहुन्छ भने स्वदेशमा रहने वृष राशिको लागि पनि सुखद र राम्रै अवस्था देखिन्छ। अब एकादशम भावमा रहेको राहु ग्रहले आय आर्जनका पाटाहरू, टेक्निकल, IT, अन्तर्राष्ट्रिय क्षेत्र, बाहिरी विदेशको यो धनहरू नेपालमा भित्र्याउन सक्नुहुन्छ र अचानक केही चिट्टाहरू पट्ने र अचानक धनहरू कमाउन सक्ने एकादशम स्थानको राहु ग्रह राम्रो रहेको छ। अकस्मात धन वृद्धिको योग बनाउँछ। र त्यसै गरी यहाँ रहेको छ मङ्गल ग्रह बाह्रौँ भावमा रहेको छ, यो सप्तम भावको मालिक हो र तपाईँ श्रीमान श्रीमती, प्रेमी प्रेमिकासँगै विदेश जाने सोचमा रहनुभएका वृष राशिहरूको लागि विदेशको योगहरू बनाइरहेको छ र बाहिरी क्षेत्रमा राम्रो रहेको छ। तपाईँ आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुहुन्छ र यो समयमा तपाईँलाई विदेश पठाउँछ र फोर्स लाइनको क्षेत्रमा जागिरी नोकरी रहने व्यक्तिहरूको लागि विदेशको योगहरू पनि बनिरहेको छ। यहाँ सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो। सन्तानमा अलिकति केही बाधा नोक्सानी रहन्छ र पढाइ लेखाइमा केही तपाईँलाई अल्छीपनाहरू बढी आउन सक्छ, तर पनि पञ्चम स्थानको मालिक बुध बुधादित्य राजयोग बनाएर आफ्नो स्वगृह अवस्थामा आफ्नो घरमा रहेको हुनाले केही न केही टेक्निकल पाटोहरू, IT, technical, computer engineering सेक्टरको पाटोहरूमा रहनेहरूलाई राम्रो रहनेछ र अध्ययन अध्यापनको क्षेत्रमा रहने तपाईँ वृष राशिको व्यक्तित्वहरूको लागि यहाँ सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने खालको अवस्था रहेको छ। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँले 2081 साल यो आषाढ महिनाभरिमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटेको कामहरू बन्नेछन् र सोचेअनुसार कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र अझै शुभ र राम्रो रहोस् भन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ सूर्य ग्रहको लागि चाहिँ तामाको बेलाबाट यहाँले चाहिँ सूर्यलाई जल चढाउन सक्नुहुन्छ, राम्रो हुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरू उच्चारण गर्दै सूर्यलाई जल चढाउने र कुनै पनि कामहरू गर्दा अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर मार्गनिर्देशन अनुसार अगाडि बढ्ने, नआत्तिकन कामहरू गर्नुभयो भने राम्रो हुन्छ। र गरिरहेको कामलाई निरन्तरता दिनुहोस् र कामलाई पूजा गर्नुहोस्। कर्मस्थानमा शनि छ, शनि भनेको न्याय दिने ग्रहको रूपमा मानिन्छ र तपाईँले कामलाई पूजा गर्नुहोस्, अवश्य सफलता लिन सक्ने सम्भावना यहाँ वृष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। र त्यसै गरी अझै राम्रो र शुभ बनाउनको लागि तपाईँले आफ्नो घरको कुल देवताहरू मान्नुपर्ने हुन्छ र धर्म र संस्कारमा हरेक कुरामा तपाईँले चाहिँ आस्था राख्नुपर्ने हुन्छ। त्यसरी अगाडि बढ्ने प्रयास गर्नुपर्छ, धेरै राम्रो हुनेछ, यहाँले सफलता लिन सक्नुहुन्छ। र त्यसै गरी यहाँहरूले पार्टनरमा काम नगर्नुहोला र पैसा सापटी दिने काम नगर्नुहोला र कुनै पनि कामहरू ढिला हुने भएको हुनाले नआत्तिनुहोला, हतार नगर्नुहोला, त्यो कुरामा विशेष सावधानी रहनुपर्ने अवस्था रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। र तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ, शिक्षण गर्नुहुन्छ, व्यापारी हुनुहुन्छ, होइन, आफ्नो ज्ञानहरू बाँड्नुहुन्छ। वृष राशिको 2081 साल आषाढ महिना राम्रो रह्यो। तपाईँ कुनै पनि नोकरी पेसा व्यवसायमा हुनुहुन्छ, सफलता लिन सक्नुहुन्छ र केही गर्न चाहन्छु भन्ने व्यक्तिहरूको लागि रोजगारको अवसर पनि यो असार महिनामा तपाईँको वृष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ।
कुराहरू धेरै रहन्छन्, भिडियो लामो हुन्छ र समग्रमा हामीले वृष राशिको बारेमा जानकारी दियौँ। तपाईँले बुझ्नुभयो, ठिकै छ, राम्रो छ र आफूले कर्म र मेहनत गरेर अगाडि बढ्यो भने सफलता प्राप्त गर्नलाई राम्रै रहेछ भन्ने कुरा बुझ्नुभयो। यस्तै यस्तै भिडियोहरू हामी तपाईँको माझमा उदाहरणसहित लिएर उपस्थित रहन्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला र आफ्नो जन्ममितिबाट आफ्नो ग्रह कुण्डलीहरू पनि यस्तै विश्लेषण गराएर तपाईँले चाहिँ आफ्नो भाग्यको बारेमा जान्न चाहनुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला छ। वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको आषाढ महिना सुखद र राम्रो बितोस्। नमो नमः, जय होस्।